च्यानलमा तपाईलाई स्वागत छ। आज हामी बोलमाया र गलबन्दीबाट चर्चामा आएकी मोडल अञ्जली अधिकारीको कुरा गर्नेछौँ। गायक प्रकाश सपुत र गायिका शान्तिश्री परियारको नयाँ दोहोरी गीत गलबन्दी यति बेला सामाजिक सञ्जालमा हट टपिक बनेको छ। तर गीतका गायक गायिकालाई ओझेलमा पार्ने गरी सर्वाधिक चर्चा भइरहेको छ मोडल अञ्जली अधिकारीको। गीतको भिडियोमा अञ्जलीको एक्सप्रेसनले सबैलाई लट्ठ बनाएको छ। उनी अति लजालु गाउँले युवतीको रूपमा देखिएकी छिन्। सामान्य शब्द र औसत स्तरको गीतलाई भिडियोले जुरुक्कै माथि उठाएको छ। करिब एक हप्तामा नै 50 लाख भन्दा बढीले हेरिसकेको यो भिडियो एक महिनाभित्र 1 करोड क्लबमा प्रवेश गर्नेमा शङ्का छैन। टिकटकमा पनि यो गीत अत्याधिक लोकप्रिय बनिरहेको छ। यसअघि प्रकाश सपुतकै बोल माया बोलको गीतमा पनि अञ्जलीले मोडलिङ गरेकी थिइन्। सो मर्मस्पर्शी गीतमा पनि अञ्जलीको अभिनयलाई रुचाइएको थियो। पैसा कमाउन विदेश गएका श्रीमान लास बनेर बाकसमा आउँदा गर्भवती श्रीमतीको वेदनालाई उनले जीवन्त रूपमा प्रस्तुत गरेकी थिइन्। सोही गीतको प्रिक्वेल बनाइएको गलबन्दीमा चाहिँ उनले बिहे पूर्व रोदीमा दोहोरी गाएको देखाइएको छ। गायक प्रकाश सपुतले भिडियोमा अञ्जलीलाई साथ दिएका छन्। यो गीतले बोलमायाको स्तरलाई छुन नसके पनि भिडियोले गर्दा भ्युज पाएको छ। भिडियोमा प्रकाश सपुतको चञ्चलता र अञ्जलीको लजालो अभिनयलाई दर्शकले प्रशंसा गरेका छन्। उनको हुलिया हेर्दा यसअघि दोहोरी ब्याटल 2 मा गाउने जङ्गी प्रकाश सपुत यिनै हुन् भनेर पत्याउन गाह्रो हुन्छ। लगातार एकपछि अर्को हिट गीत दिइरहेका प्रकाशलाई यो दोहोरीले थप उचाइमा पुर्याएको छ। तर सबैभन्दा बढी फाइदा भने अञ्जलीलाई नै भएको छ। को हुन् त अञ्जली? सानैदेखि नृत्यमा शौखिन बर्दियाकी अञ्जली आफ्नो सपना पूरा गर्न एसएलसी पछि घरबाट भागेर काठमाडौँ आएकी थिइन्। उनलाई गायक बद्री पङ्गेनीले एउटा दोहोरी साँझमा नृत्यङ्गनाको रूपमा काम दिलाइदिएका थिए। दोहोरी साँझमा नृत्य गरेर व्यावसायिक कलाकारिता सुरु गरेकी अञ्जलीले अहिलेसम्म 200 भन्दा बढी म्युजिक भिडियो खेलिसकेकी छिन्। गत वर्ष आएको प्रकाश सपुतकै बोलमाया गीतको भिडियोले उनलाई ख्याति दिलाएको हो। सुन्दरता र अभिनयको सङ्गमले उनलाई सफलताको उचाइमा पुर्याइदिएको छ। अहिले मेला महोत्सवमा उनको डिमान्ड बढेको छ भने चलचित्रमा पनि उनलाई अफर आउन थालेको छ। सन्तोष सेनले निर्माण गर्न लागेको चलचित्र प्रेमगीत 3 मा मुख्य भूमिकाका लागि अञ्जलीले आवेदन दिएकी थिइन्। उनी 2714 जना प्रतियोगीबाट टप 25 मा छनौट भएकी छिन्। अब 25 जनाको अडिसनबाट नायिका छनौट गरिनेछ। तर निर्माता सेन परिचित अनुहारलाई फिल्ममा नलिने मुडमा रहेको बुझिएको छ। भिडियोमा सोझी गाउँले युवतीको रूपमा रुचाएकी अञ्जली वास्तविकतामा भने फरक छिन्। यी तस्बिरहरूबाट पनि अञ्जलीको हट अवतार देख्न सकिन्छ।